ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको मुरली मन्थनको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज 16 डिसेम्बर सन् 2025। आजको मन्थनको आधार रहेको छ बाबाको साकार मुरली। आजको मुरलीले हामीलाई एउटा गहिरो प्रश्न सोधेको छ कि हामी चिन्ताको भारी बोकेरै जीवन बिताउने वा त्यसलाई सुम्पेर प्रेमको सागर बन्ने? यही गहन विषयको रहस्य खोल्न आज हामीसँग अनुभवी विश्लेषक उपस्थित हुनुहुन्छ। कार्यक्रममा स्वागत छ हजुरलाई।
ओम शान्ति, धन्यवाद।
मुरलीमा आजको दुनियाँलाई दुःखधाम, मतलब जहाँ हरेक पाइलामा चिन्तै चिन्ता छ भनेर चित्रण गरिएको छ। हामी सबैले यो अनुभव पनि गर्छौं। तर बाबाले यो दुःख र चिन्ताको यथार्थलाई यति प्रष्टसँग किन देखाउनु भएको होला र केवल एक बाबाको यादले कसरी हरेक प्रकारको चिन्ताबाट मुक्त गराउन सक्छ? यसको गहिरो आध्यात्मिक रहस्य के हो हजुर?
हजुरले आजको समयको सायद सबैभन्दा ठूलो समस्याबाटै कुराकानी सुरु गर्नुभयो। मुरलीमा भनिएको छ, यो कलियुगी संसार स्वभावैले चिन्ता र दुःखको घर हो। यहाँ स्थायी सुख खोज्नु भनेको त खै मरुभूमिमा पानी खोज्नु जस्तै हो। बाबाले यो यथार्थलाई कटु भए पनि स्पष्ट देखाउनुको कारण हो, जबसम्म हामीलाई रोगको सही निदान थाहा हुँदैन तबसम्म हामी सही उपचार खोज्दैनौँ नि, होइन र?
हो त।
चिन्ताको मूल जड त्यो बाहिरी परिस्थिति होइन, तर हाम्रो भित्री देह अभिमान र नाशवान चिजहरूप्रतिको आसक्ति हो। जब आत्माले आफूलाई यो विनाशी शरीर मान्न थाल्छ तब सुरु हुन्छ मेरो भन्ने खेल। मेरो घर, मेरो पद, मेरो सम्बन्ध, अनि जहाँ मेरो भन्ने भाव आयो एकदम त्यही बास गरिहाल्छ।
यहाँ चिन्ताले बास गरिहाल्छ। तर यो मेरो भन्ने भावबाट मुक्त हुन भन्न जति सजिलो छ, गर्न त्यति नै गाह्रो छ नि, होइन र? दैनिक जीवनमा कामको दबावमा कसरी आफूलाई म आत्मा हुँ, यो सबै मेरो होइन भनेर सम्झाइरहने?
बिल्कुल सही प्रश्न। यसको गहिरो रहस्य यही हो कि हामीले केही छोड्नु पर्ने नै छैन, केवल आफ्नो दृष्टिकोण बदल्नु पर्नेछ। बाबाले हामीलाई मालिक होइन, ट्रस्टी वा हेरचाहकर्ता बन्न सिकाउनुहुन्छ।
ट्रस्टी?
हो, ट्रस्टी। यसमा एउटा सुन्दर दृष्टान्त छ। एकजना राजा थिए जसको खजाना अपार थियो, तर उनी रातभरि सुत्न सक्दैनथे। सधैँ चिन्ता, कतै चोर लाग्ला कि, कतै लुटिएला कि। एक दिन एक सन्तले उनलाई भने, राजन, आज राति सुत्नु अघि केवल एउटा संकल्प गर्नुहोस्, यो खजाना मेरो होइन, म त केवल यसको रक्षक मात्र हुँ, एक ट्रस्टी हुँ।
ए।
राजाले त्यसै गरे। भनिन्छ उनले पहिलो पटक जीवनमा गहिरो र चिन्तामुक्त निद्राको अनुभव गरे। बाबाले पनि हामीलाई यही सिकाउनुहुन्छ, यो शरीर, यो परिवार, यो सम्पत्ति सबै बाबाको अमानत हो, म केवल एक जिम्मेवार ट्रस्टी हुँ। यो भावले चिन्तालाई जरादेखि नै उखेल्दिन्छ।
यो ट्रस्टी बन्ने कुरा त निकै रोचक लाग्यो, तर के यसले हामीलाई अलिकति गैर जिम्मेवार बनाउने खतरा हुँदैन र? आफ्नो जिम्मेवारीलाई बाबाको हो भनेर पन्छिन पनि त सकिन्छ।
यो अत्यन्तै व्यवहारिक प्रश्न हो। वास्तवमा ट्रस्टी बन्नु भनेको गैर जिम्मेवार हुनु होइन, बरु अझ बढी जिम्मेवार हुनु हो। जब हामी कुनै कुरालाई आफ्नो मान्छौँ त्यहाँ डर र चिन्ता हुन्छ, तर जब हामी त्यसलाई अमानत सम्झन्छौँ तब त्यसको हेरचाह अझ प्रेम र लगनले गर्छौँ, तर परिणामको चिन्ताबाट मुक्त रहन्छौँ।
ए, परिणामको चिन्ताबाट मुक्त।
हो। यसलाई दैनिक जीवनमा अभ्यास गर्न दुईवटा सरल तरिका छन्। पहिलो, जब कुनै कुराको चिन्ताले सताउँछ, एक मिनेट शान्त भएर स्वमानको अभ्यास गर्नुहोस्। म शक्तिशाली आत्मा हुँ, बाबा मेरो साथमा हुनुहुन्छ, सबै ठिक हुँदैछ। दोस्रो, हरेक रात सुत्नु अघि दिनभरका सबै बोझ र चिन्ताहरू बाबालाई सुम्पेर एकदमै हल्का भएर सुत्ने अभ्यास गर्नुहोस्।
अति सुन्दर। चिन्ताको मूल कारण नै आसक्ति र देह अभिमान रहेछ भन्ने कुरा स्पष्ट भयो हजुर। यदि चिन्ताको जड मेरो भन्ने भाव हो भने यसले त हाम्रो सम्बन्धमा पनि असर गर्छ होला, होइन? मुरलीले हामीलाई मास्टर प्यारको सागर बन भन्ने प्रेरणा दिएको छ, तर यो मेरो र तेरोको भावनाले त्यो प्रेमको सागरलाई कसरी साँगुरो बनाउँछ होला?
हजुरले दुई विषयलाई एकदमै सुन्दर तरिकाले जोड्नुभयो, चिन्ताको जड र प्रेमको बाधा। एउटै हो, देह अभिमान।
प्रेमको सागर बन्नु भनेको बाबा समान निस्वार्थ, शर्तविहीन र सबैलाई समान दृष्टिले हेर्ने दिव्य प्रेमले भरपूर हुनु हो। तर जब म आफूलाई शरीर मान्छु, मेरो प्रेम पनि सीमित हुन्छ। म पद, धर्म, लिङ्ग वा सम्बन्धको आधारमा प्रेम गर्न थाल्छु, जुन वास्तवमा प्रेम नभएर एक प्रकारको लेनदेन वा मोह हो। आत्माको मूल स्वरूप नै प्रेम हो, जसरी सूर्यको मूल स्वरूप प्रकाश हो। तर देह अभिमानको बादलले त्यो सूर्यलाई ढाकिदिन्छ। बाबाको यादले त्यही बादललाई हटाएर हाम्रो प्रेमको असीमित स्वरूपलाई बाहिर ल्याइदिन्छ।
तर व्यवहारमा त साना साना कुरामा पनि मनमुटाव भइहाल्छ। त्यस्तो अवस्थामा आफूलाई प्रेमको सागर कसरी सम्झने?
यसको गहिरो रहस्य हो, वास्तविक प्रेम दिनुमा छ, लिनुमा होइन। संसारमा प्रेमको नाममा अपेक्षा र लेनदेन हुन्छ, त्यसैले त्यहाँ दुःख छ। तर दैवी प्रेम केवल दिन जान्दछ। जब आत्मा दिने स्टेजमा पुग्छ, तब ऊ मास्टर प्रेमको सागर बन्छ। मुरलीमा यसको लागि एउटा अद्भुत दृष्टान्त दिएको छ, क्षीरखण्ड, अर्थात् दूध चिनीको।
क्षीरखण्ड?
हो। जसरी दूध र चिनी मिलेर एक अर्काको अस्तित्वलाई अझै मिठो बनाउँछन्, त्यसरी नै हामीले पनि आपसमा गुणहरू मिलाएर सम्बन्धलाई मधुर बनाउनुपर्छ। तर हामी के गर्छौँ? नुन पानी जस्तो बन्छौँ। एक अर्काको कमी कमजोरी निकालेर सम्बन्धलाई खल्लो बनाइदिन्छौँ।
ए, क्षीरखण्ड बन्नु भनेको अरूको विचार फरक भए पनि त्यसलाई सम्मान गरेर साझा मिठास सृजना गर्नु हो।
एकदम ठ्याक्कै त्यही हो।
यो क्षीरखण्डको उदाहरणले त मनै छुयो, तर अरूको विशेषता हेर्ने र आफ्नो अवगुण छोड्ने बानी कसरी बसाल्ने, जबकि हाम्रो मन सधैँ अरूको गल्ती खोज्नतिर दौडिन्छ?
यसको लागि सानो तर शक्तिशाली अभ्यासबाट सुरु गर्न सकिन्छ। पहिलो, कसैसँग बोल्नु अघि केवल एक सेकेन्ड सोच्नुहोस्, मेरो वचनले सम्बन्धमा मिठास घोल्छ कि तिक्तता? यो सानो पजले, यो सानो मौनताले ठूलो परिवर्तन ल्याउँछ।
हो त।
दोस्रो, दिनमा कम्तीमा एक व्यक्ति जसको व्यवहार हजुरलाई मन पर्दैन, उसलाई मनमा नै शुभ भावना र शान्तिको शक्ति दिनुहोस्। यो मौन सेवाले हजुरको मनलाई विशाल बनाउँछ। र तेस्रो, आफ्नो होइन अरूको विशेषता हेर्ने र त्यसलाई व्यक्त गर्ने बानी बसाल्नुहोस्। आज तपाईँले यो काम एकदमै राम्रोसँग गर्नुभयो भन्न कन्जुसाइ नगर्नुहोस्। यसले सम्बन्धमा प्रेमको प्रवाहलाई बढाउँछ।
यो त निकै गहिरो कुरा भन्नुभयो। सम्बन्धमा क्षीरखण्ड जस्तै बन्ने अभ्यास गर्नुपर्ने रहेछ। सम्बन्धमा मिठास ल्याउने कुराले मलाई मुरलीको अर्को महत्त्वपूर्ण पक्ष याद दिलायो, पवित्रता। मुरलीमा यो अन्तिम जन्ममा पवित्र बन्ने प्रतिज्ञा अर्थात् रक्षाबन्धनको ठूलो महत्त्व बताइएको छ। साथै यदि यो श्रीमतमा चलिएन भने स्वर्ग जानु अघि सजाय खानुपर्छ भन्ने कुरा पनि छ। यो सजायको कुराले अलि डर पनि लाग्छ। यसको वास्तविक अर्थ के हो?
यो विषयलाई बुझ्न अलिकति गहिराईमा जानुपर्छ। बाबाको मूल वाणी के हो भने यो अन्तिम जन्ममा पवित्र बन्ने दृढ संकल्प नै भविष्यको 21 जन्मको सुखको आधार हो। पवित्रता केवल ब्रह्मचर्य मात्र होइन, यो मन, वचन र कर्म तीनै तहको शुद्धता हो। अब सजायको कुरा गरौँ।
हजुर।
स्वर्ग सम्पूर्ण पावन दुनियाँ हो, जहाँ कुनै पनि विकर्मको दाग भएको आत्माले प्रवेश गर्न सक्दैन। कर्मको सिद्धान्त अटल छ, जे रोपिन्छ त्यही काटिन्छ। बाबाले हामीलाई योग अग्नि अर्थात् उहाँको प्रेमपूर्ण यादको आगोद्वारा हाम्रो विकर्मलाई भस्म गर्ने एउटा सहज उपाय दिनुहुन्छ। यदि हामीले यो अवसर गुमायौँ भने कर्मको कठोर कानुन अनुसार हिसाब चुक्ता हुनैपर्छ, जसलाई मुरलीमा सजाय भनिएको छ।
अर्थात् यो सजाय परमात्माले दिने दण्ड होइन।
बिल्कुल होइन। यसको गहिरो रहस्य यही हो। सजाय भनेको परमात्माले दिने दण्ड होइन, बरु आत्माले आफ्नो जीवनभरका गलत कर्महरूको चलचित्र हेर्दा हुने पश्चातापको तीव्र अग्नि हो। यो एक प्रकारको आत्मग्लानीको चरम अवस्था हो, जहाँ आत्माले चिच्याएर भन्छ, मैले यो के गरेँ?
ए।
पवित्रताको प्रतिज्ञा र बाबाको याद त्यो ढाल हो जसले अहिले नै विकर्महरूलाई भस्म गरेर आत्मालाई त्यस पश्चातापको अग्निबाट बचाउँछ। यसलाई एउटा दृष्टान्तबाट बुझौँ। एउटा अत्यन्तै फोहोर भएको कपडालाई दुई तरिकाले सफा गर्न सकिन्छ। कि त प्रेमले राम्रो साबुन पानीले धोएर, कि त निर्ममतापूर्वक ढुङ्गामा पछारेर। योगद्वारा विकर्म विनाश गर्नु भनेको प्रेमले धुनु जस्तै हो र सजाय खानु भनेको पछारिनु जस्तै हो। छनौट हाम्रो हातमा छ।
बुझियो।
यसको लागि दैनिक अभ्यासमा हरेक दिन केही समय निकालेर बाबालाई आफ्नो मनको सबै कुरा सुनाउनुहोस् अनि जाने अनजाने भएका गल्तीहरूका लागि उहाँको यादमा बसेर शुद्ध हुने अभ्यास गर्नुहोस्।
स्पष्ट भयो हजुर। प्रेमले शुद्ध बन्नु र दण्ड खाएर शुद्ध बन्नुमा आकाश पातालको फरक रहेछ। अब आजको मुरलीको सार अर्थात् धारणाका मुख्य बुँदाहरूलाई अझै स्पष्ट पारिदिनुहोस् न।
अवश्य। आज धारणाको लागि दुईवटा महावाक्य छन्। पहिलो हो, प्यारको राजधानीमा जानु छ, त्यसैले आपसमा क्षीर खण्ड भएर रहनु छ, कहिल्यै पनि मतभेदमा आउनु छैन। यसको व्यावहारिक अर्थ हो, आफ्नो विचारलाई नै सर्वोपरि नठान्नु। मानिलिउँ हामी अफिसको मिटिङमा छौँ र हाम्रो सहकर्मीको विचार हामीसँग मिल्दैन। त्यहाँ आफ्नो मतलाई सही साबित गर्न बहस गर्नुको सट्टा तपाईँको दृष्टिकोण पनि रोचक छ, आउनुहोस् यसलाई हाम्रो साझा लक्ष्यमा कसरी प्रयोग गर्न सकिन्छ भनेर सोच्यौँ भन्नु सक्नु नै।
क्षीरखण्ड बन्नु हो।
हो, क्षीरखण्ड बन्नु हो। आफ्नो मतलाई दुध जस्तै र अरूको मतलाई चिनी जस्तै मानेर मिठास सृजना गर्नुपर्छ।
अति सुन्दर व्याख्या। अनि दोस्रो बुँदा नि?
धारणाको दोस्रो बुँदा छ, देह अभिमानलाई छोडेर मास्टर प्यारको सागर बन्नु छ, आफ्नो आचरण दैवी बनाउनु छ। यसको अभ्यास आफ्नो बोली र व्यवहारबाट सुरु हुन्छ। दैवी आचरण भनेको केवल शान्त रहनु मात्र होइन। कल्पना गर्नुहोस्, कसैले हजुरको अपमान गर्यो। सामान्यतया मनमा क्रोध वा दुःख आउँछ, तर दैवी आचरण भनेको त्यो अवस्थामा पनि मुस्कुराएर उसलाई मनमा नै शुभ भावना दिन सक्नु हो। यो तब मात्र सम्भव छ जब हामी आफूलाई शरीर होइन, एक महान सम्मानित आत्मा हौँ भन्ने स्मृतिमा रहन्छौँ। हरेक कर्म गर्दा यो स्वमानमा स्थित रहँदा देह अभिमान स्वतः समाप्त हुँदै जान्छ।
अनि हाम्रो व्यवहारमा दिव्यता झल्किन थाल्छ।
एकदम।
र आजको वरदानको गहिरो अर्थ के हो?
आजको वरदान अत्यन्तै शक्तिशाली छ। मनको स्वतन्त्रताद्वारा सर्व आत्माहरूलाई शान्तिको दान दिने मनसा महादानी भव। यसको अर्थ हो, तपाईँको शरीर कुनै बन्धनमा हुन सक्छ, जस्तै घरको जिम्मेवारी वा शारीरिक कमजोरी, तर तपाईँको मन स्वतन्त्र छ। आज विश्वलाई सबैभन्दा धेरै मनको शान्तिको आवश्यकता छ। तपाईँ एकै ठाउँमा बसेर आफ्नो शुद्ध सङ्कल्प र बाबाको यादद्वारा सारा संसारमा शान्तिको किरण फैलाउन सक्नुहुन्छ। यो कुनै भौतिक दानभन्दा कैयौँ गुणा ठूलो दान हो। यो मनद्वारा गरिने सबभन्दा ठूलो सेवा हो, जसलाई मनसा सेवा भनिन्छ।
मनसा सेवा वा मनको दान भन्नाले के आँखा चिम्लेर बस्नु मात्र हो? यसले साँच्चै कसरी काम गर्छ?
यस विज्ञानको सिद्धान्त जस्तै काम गर्छ। जसरी मोबाइलको टावरले अदृश्य तरङ्गहरू पठाउँछ, त्यसरी नै हाम्रो मनले पनि सङ्कल्पको शक्तिशाली तरङ्गहरू ब्रह्माण्डमा फैलाउँछ। जब तपाईँ शान्त भएर विश्वका सबै आत्माहरूलाई शान्ति मिलोस् भन्ने शुद्ध सङ्कल्प गर्नुहुन्छ, त्यो सङ्कल्पले वायुमण्डलमा सकारात्मक कम्पन सृजना गर्छ र दुखी अशान्त आत्माहरूलाई राहतको अनुभव गराउँछ। यो आँखा चिम्लेर बस्ने कर्मकाण्ड होइन, यो मनको शक्तिलाई विश्व कल्याणमा लगाउने एक महान कर्म हो।
अनि आजको स्लोगनलाई दिनभरि कसरी प्रयोग गर्ने?
आजको स्लोगन छ, पुरुषार्थ यस्तो गर जसलाई देखेर अन्य आत्माहरूले पनि फलो गरून्। यसलाई दिनभरको लागि एक शक्तिशाली अभ्यास बनाउन सकिन्छ। यसको अर्थ हो, तपाईँको जीवन नै अरूको लागि प्रेरणा बनोस्। तपाईँको प्रवचन होइन, तपाईँको आचरणले बोल्नुपर्छ। आज हरेक कर्म गर्दा यो याद राख्नुहोस्, मलाई देखेर अरूले बाबालाई चिनुन्।
ए।
जस्तै ट्राफिक जाममा फस्नुभयो, सबैजना हर्न बजाइरहेका छन् तर तपाईँ शान्त हुनुहुन्छ। लाइनमा बस्दा कोही अगाडि गयो, सबैजना रिसाइरहेका छन् तर तपाईँ मुस्कुराइरहनु भएको छ। यही सानसाना व्यवहारहरूले अरूलाई सोच्न बाध्य बनाउँछ, यो व्यक्ति यस्तो परिस्थितिमा पनि यति शान्त कसरी छ? तपाईँको शान्ति नै सबैभन्दा ठूलो सेवा बन्छ।
आजको यस गहिरो मन्थनको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आशा छ विश्वभरिबाट सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूले आजको मुरलीबाट आफ्नो जीवनलाई चिन्तामुक्त र प्रेममय बनाउने प्रेरणा अवश्य पाउनुभयो। भोलि पुनः नयाँ मुरलीको मन्थनसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि ओम शान्ति।